गएर गाउँ गाउँ सुरु गरे, सुरु गरे, सुरु।
पहिला अलिअलि बनाउँथ्यो, अहिले धेरै बनाउन थाल्यो।
अब बनाउने।
मोबाइल दिएर पठाइदियो।
गाउँ जानुभन्दा अगाडि चाहिँ एउटा फुल ट्याङ्क हाल्नु पऱ्यो तेल। यता त्यो भयो, त्यो 32 पुतलीको। मेरो गाउँको जाने बाटो चाहिँ यही ठाउँबाट कोटेश्वरबाट सुरु हुन्छ। यहाँबाट चाहिँ सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, कता कता अब यहाँबाट चाहिँ सुरु भयो मेरो गाउँको जाने बाटो। ओ यार कस्तो जाम हो। बिहान चाहिँ लास्टै जाम हुन्छ क्या यहाँ, किनभने यहाँबाट अब धेरैजना आफ्नो घरतिर गन्तव्यतिर जान्छन् होइन, त्यो भएर बिहान यो ठाउँ चाहिँ लास्टै प्याक हुन्छ। अझै अहिले चाहिँ यो के भन्छ यो दोलखा, चरीकोटहरू, अब रामेछापहरू सब जाने स्टेसन चाहिँ अहिले यो ठाउँमा बनाइरहेको छ। यो अहिले जुन गाडी टनाटन देख्नु भएछ नि। केटा हो, घुम्न जान भने चाहिँ कहिले पनि मिस गर्नु हुँदैन, किनभनेदेखि एकचोटि मिस भएपछि त्यो सधैँ मिस हुन्छन्। अब हामी घुम्न जाँदाखेरि चाहिँ के बहाना के के बनाउँछ भनेदेखि अब बिदा छुट्टी दिँदैन भन्छन्, फेरि कोही कोही यस्तो हुन्छन् कि पैसै छैन यार हाल्दैन भन्छन् केटाहरू होइन। अनि दुनियाँ बहाना गर्यो, लास्टमा आफू घुम्या कहीँ छैन। त्यही भएर घुम्ने जाने ठाउँ चाहिँ कहिले पनि मिस गर्नुहुन्न। अब चाहिँ हाम्रो यो राम्रो बाटो यहीँबाट सकिन्छ। यो यताको ठुलो बाटो यति नै हो। अब यहाँबाट चाहिँ सानो बाटो स्टार्ट हुन्छ। अब चाहिँ सुरु हुन्छ सानो बाटो। यो चाहिँ भक्तपुर जिल्लामा प्रवेश गरिसकेका छौँ हामी। छ्या, कस्तो नराम्रो स्वर आयो क्या मेरो घाँटीमा, के अड्क्या अड्क्या जस्तो। ओ उडाउँछन् फेरि डाँका। धेरै घर थियो दायाँमा, अहिले भत्काएर यो फ्रन्ट के हो बर्गर हाउस खोलेछ। यो यहाँबाट गयो भने चाहिँ साँगा मन्दिर पुग्छ है साथीहरू। हल्का खुल्ला खुल्ला बनाएछ अहिले ल। यो पानी पर्ने सिजनमा पनि बनेपामा चाहिँ लास्टै टेन्सन हुँदो रहेछ, पुरै खोलै बग्दो रहेछ, पुरै भर्दो रहेछ यार, जहिले समाचार सुन्ने कि। तर बनेपा चाहिँ अहिले एकदम राम्रो बनाएको छ, रोडहरू पनि दामी अलिक ठुलो भएछ क्या पहिलाभन्दा पनि। तर पानी पर्दा चाहिँ लास्टै झ्याउ रहेछ। अब चाहिँ हामी यो शालिगबाट चाहिँ राइट टर्न लिएर जान्छौँ र राइट टर्नबाट जाँदाखेरि चाहिँ पनौतीतिर पुग्छ र सिधा गयो भने चाहिँ दोलालघाट धुलिखेलतिर पुग्छौँ। अब चाहिँ हामी यहाँ राइट टर्न लिएर हामी पनौतीतिर लागिरहेछौँ अहिले। ओहो केटा हो, बाटो बब्बाल बनाएछ नि त यार। यहाँको पनौती जाने बाटो चाहिँ जस दामी बनाएछ। पहिला चाहिँ लास्टै बिग्रिएको थियो यो बाटो, जस टिप्परहरू पनि धेरै हिँड्ने गरेर होला, त्यही भएर यो बाटो एकदम बिग्रिएको थियो। जस अहिले चाहिँ पिच गरेर चाहिँ दामी भएछ ल। ओहो दायाँमा हरियाली, बिचमा रोड, स्यारारा जाँदा मजा आउँछ नि त हौ। पनौती यस्तो छ बस पार्क यो। मन्दिर पनि रहेछ नि यो, बाल मैत्री रहेछ। अब यतातिर पनि जान्छन् केटाहरू। अस्ति कहाँ बेथान चोक जाने भन्थ्यो, यताबाट पनि जान्छ कि बेथान चोक चाहिँ।
तर अहिले म देखाइदिन्छु। यो चाहिँ गेट बनाएछ, सही बनाएछ यार। ल ठिक छ। ल हामी पनौती बजार छिर्यौँ हामी। यो ठाउँमा चाहिँ भूकम्प गयो भने चाहिँ केही पनि हल्लिन्न अरे। पहिलाको 72 सालको भूकम्प आउँदा चाहिँ खास यहाँ एउटा नि घर भत्केन क्या, किनभने यो ठाउँ तल यो जमिनमा चाहिँ पुरा एउटा ठुलो चट्टान छ अरे क्या, त्यही भन्छन् होइन। पनौती बजार यस्तो छ। पनौती आउने सबैजना साथीहरूले त यहाँ देख्नु भएको छ, तर नदेख्ने साथीहरूलाई म देखाउँदैछु। यो चाहिँ पनौती बजार अझै भित्रभित्र अझै यो छ। यो खास यो मेन रोड हो। केटाहरू चाहिँ अस्ति बेथानचोक जाने भनेको चाहिँ यहाँबाट हो साथीहरू। ल यताबाट जान्थ्यो, यहाँबाट त पिचै पिच छ, यताबाट पनि जान्छ, यी पिच रहेछ होइन। यहाँबाट ऊ बलथली रिसोर्ट चाहिँ यहाँबाट जान्छ। तर केटाहरू अस्ति गएनन्छन्, एडभेन्चर राइड गएको, केटाहरूकै पुरै एडभेन्चर भएछ नि। अय्यो बाटो चाहिँ यहाँसम्म चाहिँ सही भएछ। आहा, धन्न आज पानी परेन छ यार। ल यो चाहिँ पनौती एउटा यहाँ मन्दिर, एउटा पनौती मन्दिर छ, यताबाट पनि जान्छ है। यो खोला मन्दिर ऊ पर छ, बाटो सही बनाएको छ ल। आहा, यो हो नि त ठाउँ। अब यहाँबाट चाहिँ सुरु भएछ। कति कतिको राम्रो नराम्रो बाटो छ हेरौँ। सुरु भयो। अब यहाँदेखि चाहिँ खोपासीको बाटो लाग्छन्। यहाँदेखि चाहिँ हामी बच्चा बेलामा चाहिँ हिँडेर जान्थ्यौँ गाउँ यहीँदेखि। ल आमामामा कम हुन्थ्यो। यो चाहिँ बाटो चाहिँ अलिक कठिनै छ यार। ऊ त्यो चाहिँ यो फुलचौकी डाँडा हो। सर र माथि टावर पनि रहेछ। जङ्गल चाहिँ यस्तो सही देखिरहेको छ यार। यो क्यामेरामा देखाएको छ कि छैन है, तर मेरो आँखाले चाहिँ बबाल देखिरहेछ। ओहो बाटो चाहिँ जस कच्ची नै छ यार। बाइक कुदाउनलाई चाहिँ मजै हो, तर स्कुटर कुदाउनलाई चाहिँ अलि हरामै छ। तर एप्रिलालाई खासै पर्दैन। तर यो एप्रिला चाहिँ अफरोडको लागि चाहिँ बबाल चाहिँ बबालै हो, तर पेट्रोल चाहिँ रक्सी खाए जस्तो खान्छ नि यार यसले। तकिले हानिदिन्छ नि फेरि अफरोडमा त यिनीहरूले। नत्र त बबालै हो स्कुटर चाहिँ यो होइन। म चाहिँ अहिले एप्रिलै चलाइरहेको छु। कच्ची रोडमा चाहिँ यसरी यसरी उडाइन्छ क्या, यी उइ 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 पारेर। फेरि बङ्गरङ्ग पछार्दैला पाखा पछारेर त अनि धेरै जान्ने भए चलाउनु नि हुन्न। अफरोडमा चाहिँ खासै अप्ठ्यारो चाहिँ हुन्न, मजाले यसरी सुरु। अहिले चाहिँ हामी खोपासी इन्ट्री गरेँ र यो पहेँलो घर देखिरहनु भएको छ, यो चाहिँ रेशमी किरा उत्पादन हुन्छ यहाँनिर। यी रेशमी किराको लागि यो बोर्डहरू देखिरहनु भएको टन्नै छ। ओहो खोपासी आउँला, यो चाहिँ खोपासी बजार। मजाले पिच गराएको छ यार। यो पनि चुनावकै असर हो क्या हो। आहा मजाको भएछ यो चाहिँ बाटो त यार। हाम्रो गाउँको नेता पनि अलिकति राम्रो पऱ्यो त मजा आउँथ्यो। के गर्ने। ल यताबाट चाहिँ बेथानचोक जान्छ, अनि के बल्थ के भन्छ धुमखर्क, र म चाहिँ यता ए यति मात्र रहेछ पिच, 100 मिटर मात्र रहेछ। पिच गरेर जस्तो देखाएछ नि टाकाले हो कि ए घरको मान्छेहरू मिलेर गरे। यहाँ माथि चाहिँ यो के पो छ भन्थ्यो यार, विद्युतको के छ त्यहाँ ठुलो पोखरी जस्तो छ क्या माथि, यहाँ त्यही पोखरीको लागि घुम्न आउँछ। यो चाहिँ खोपासीको हाइड्रो पावर। एकछिन हामी माथितिर लाग्छौँ। यो चाहिँ पुरै खोपासी।
यहाँबाट बिल्डिङ यस्तो खतरा बनाएको छ। यहाँबाट जान्छ कि कताबाट, यहाँबाट हल्का देखिने जस्तो रहेछ। ओहो, पुरै पानी जमाएर राखेको रहेछ यार। ए माछा नि मारिन्छ है, आउँछ? ए सबजना माछा राखेको छ नि। ओहो, ल एउटा माछा फ्याट पारौँ न। फोटो होइन भिडियो, यो भिडियो आउँछ नि त फेरि। अर्को जाने बाटो चाहिँ माथितिर हो यो, यताबाट नि जान्छ गाडी बाइक साइक। यहाँबाट यहाँ पुरै बल्छी दिइरहेको सबैजना, तर माछा चाहिँ एउटा नि पाएन है। जस मजाको ठाउँ रहेछ यहाँ। हाइड्रो पावर भन्दा नि यहाँ रमाइलो प्रायः जस्तो मान्छेहरू टिकटक सिकटक बनाउन आउँछन्, म्युजिक भिडियोहरू पुरै बनाउँछन्। धेरै म्युजिकहरू पनि को भिडियो यहाँ मैले देख्न चाहिँ देखाएको छु। ठाउँ चाहिँ जस बवाल रहेछ। यो चाहिँ खोपासी बजार। त्यो डाँडानिर चाहिँ के हो र यो? उ त्यो डाँडानिर चाहिँ ऊ पर देखाइरहेको छ नि, यो माथिको डाँडा एउटा टुप्पो छ नि, हस्पिटल हो र? धुलीखेल हस्पिटल पो हो। रेस्ट गरौँ। यहाँबाट चाहिँ म यताबाट गाउँ जान्छु र यो चाहिँ झुलुङ्गे पुल, यो चाहिँ लास्टै फेमस भएको रहेछ। भाइ यहाँबाट यो पारी गयो भने चाहिँ कहाँ जान्छ?
हजुर, यहाँ सलमिटर पुग्छ। सलमिटरपछि यता त्यो यता रोडबाट गयो भने बल्थली पुग्छ।
बल्थली। यसबाट त के बाइक जान्छ?
यसबाट लानु सक्यो भने जान्छ।
लानु सक्यो भने फेरि तल खस्यो भने त गयो होइन। यताबाट चाहिँ बल्थली जान्छ।
यताबाट रोडबाट।
ओहो, यहाँ त पुरा बार सार लगाएछ यार। यो झोलुङ्गे पुल चाहिँ लास्टै फेमस भएको थियो क्या। यहाँ सबजना चाहिँ घुम्न आउने। यहाँबाट फेरि पुरा होटलहरू छ अरे क्या। वेट, अहिले चाबी खस्यो भने यहाँ खोलाबाट चहेट हुन्छ फेरि, हातमा बोकिरहेको छु। ओहो हो, बाफ्रे, पुरो हल्लिँदो रहेछ यार। महाकसम, बाफ्रे। हेलमेट लाएर क्यामेरा उ गर्दैछु। आहाहाहा, पुल यता हेरौँ त। आम्मामामा, यस्तो पो छ त यार। ओहो, यहाँ चाहिँ छक्का पन्जाको फिल्म पनि सुटिङ भएको थियो यहाँनिर। ऊ यो माथि हुँदै हुँदै जान्छु म चाहिँ, यो डाँडा कटेर। ल ठिक छ, धेरै उता नजाउँ यार, फेरि उहाँ गाउँ गएर काम गर्न ढिलो हुन्छ। आहा, गाली लाग्दछ त्यहाँ। आहा। बल्थली गाउँपालिका आइपुग्यौँ। बल्थली पुरा खेत चाहिँ बबाल छ। यो चाहिँ बाटो हो, यहाँबाट चाहिँ बल्थली रिसोर्ट पनि पुग्छ। र भाइहरू स्कुल जाँदैछन्। ओए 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 ओए, खेत चाहिँ खतरा छ यहाँको। अहिले ऊ यताबाट चाहिँ माथि यो यस्तो भयो। यहाँबाट चाहिँ म गाउँ जान्छु। यहाँबाट यो माथि यताबाट यो गयो भने चाहिँ यो बल्थली रिसोर्ट पुग्छ। बाटो बनाएर छन् यहाँ माथिबाट यसरी। यताबाट म जान्छु। आहा, खेत गाउँ यो हो नि त ठाउँ। यो चाहिँ पुरै सुन्तला सुन्तला रहेछ, पुरा सुन्तला घारी छ। आमामामा, सही सही। आमामामा, यस्तो मजाको ठाउँ, शान्त हरियाली, ऊ चराको यस्तो फिस्टे चराको आवाज, चुई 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 चुई, यस्तो मजाको ठाउँ यार। तर के गर्ने, अब सुविधाहरू सबै चिज यहाँ हस्पिटल सब यो गाउँतिर यो अब भनौँ बजार, ठुलो बजार व्यापार भयो भने त यहाँ को चाहिँ काठमाडौँ जान्छ भने, तर बाध्यताले अब सबैजना काठमाडौँ जान्छन्। यो परको चाहिँ अर्को यो बाटो छ नि, हो यो चाहिँ यहाँ माथि नै जान्छ, यहाँ चाहिँ अलि लङ कट हो क्या, तर यहाँ माथिबाट नै राइट गयो भने चाहिँ बबाल मजा आउँछ। यहाँ चाहिँ अब यो बाटोबाट चाहिँ अलिकति चाँडो पुग्छ र बाटो पनि चाहिँ राम्रो छ भन्छ, हेरौँ अब निस्किनुपर्छ यार। काठमाडौँबाट चाहिँ धेरै टाइम पनि नलाग्ने रहेछ, लगभग 1.5 घन्टामा त बल्थली यो यहाँसम्म त आइपुग्दो रहेछ मजाले। ननस्टप आयो भने त अझै चाँडो 1 घन्टामा आइपुग्दो रहेछ। ओहो बाटो पनि बनाएको रहेछ नि यार, हल्का फुल्का भए पनि अलिकति राहत हिँड्नलाई। सबै पुरै पक्की पक्की गरेर केसी किराना पसलले, हाम्रो दाइ केसी दाइकै पसल त होइन नि यो। ओहो यहाँ त के के पाइन्छ भन्दाखेरि सडक संरक्षण। ओहो बाटो त ढुङ्गा ढुङ्गा हालेर रहेछ। पहिला पहिला हामी हिँडेर जाने बाटो चाहिँ ऊ परको हिँडेर उहाँ खोपातीदेखि ऊ यो छ नि बाटो देखेर त्यहाँदेखि हिँड्दै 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 ऊ त्यो डाँडासम्म पुग्नु पर्थ्यो। त्यो डाँडा कटेर होइन है, त्यो त होइन नि, होइन यो डाँडा कटेर नि उता जानुपर्छ। पहिला हिँड्दै हिँड्दै पहिला यसरी हिँडेर यो डाँडा कटेर जानुपर्छ हामी चाहिँ पहिला। ए तलबाट पनि बाटो गइरहेको छ यार। ए हुन त हिँड्दै नि देखाए भए त यही बाटोबाट तल पो जाने रहेछ। ढुक्के छ। आमामामा कति सानो नानी। अब चाहिँ फुपूको गाउँ पनि आइपुग्यो यार। बाटो चाहिँ ढुङ्गा ढुङ्गा राखेको छ। अब अहिले छिरौँ भने फेरि उता ढिलो होला, यो गाउँको नाम चाहिँ म पछि भन्छु। लास्टमा फेरि बाटोमै फुपाजु भेट्ला र फेरि फुत्तै लिएर योभन्दा पछाडि गएर सिमेन्टेको घर रहेछ। अहिले फर्केर आउँदाखेरि छेउमा पर्ला, फेरि उता काम गर्न ढिलो हुन्छ। गाइस अब चाहिँ मलाई सबैभन्दा गाउँ आउँदाखेरि चाहिँ बच्चा बेलामा झ्याउ लाग्ने बाटो भने चाहिँ यो खोलाको बाटो है। बल्छी जस्तो छ, दुईवटा दुईवटा डाँडामा चाहिँ के भन्छ डाँडा छ, बिचमा खोला छ क्या। गाउँ जाँदाखेरि जति हिँडे पनि नसकिने बाटो, ए भगवान् जस्तो लाग्थ्यो है। ए अहिले चाहिँ अलि हल्का उ भएछ, जति हिँडे पनि आउँदैन नि ठाउँ गाउँ। ओ यस्तो छ बाटो। अनि लास्ट गाह्रो पर्थ्यो पहिला पहिला चाहिँ यो खोलामा फुपूहरूले माछा मारेर लान्थे होइन, हामी त्यो बच्चा बेला मलाई त बोकेर लानु पर्थ्यो। अहिले जति पनि हामी पनौतीबाट आएँ नि त्यहाँदेखि नै हिँडेर आउनु पर्थ्यो यो बाटो ल। अनि त फाँक हुँदैन थियो। कतिजना त मेरो गाउँमा आउँदाखेरि त अबदेखि आउँदैन यार, कति टाढा हो यार भन्थ्यो। अब अहिले त बाइक साइक गइहाल्छ, अब त टेन्सन छैन। पहिला त लास्ट हिँड्नु पर्थ्यो। फुपूको जन्ती आउँदाखेरि त त्यो जन्तीहरू त जन्ती आउने मान्छे त फ्ल्याट, अबदेखि आउनु। यस्तो छ बाटो ल, अनकन्टार बाघ आयो नि चैट। ऊ यस्तो सुनसान छ, यस्तो कुलो वडा छ खोला जस्तो सानो सानो।
यो ठाउँमा चाहिँ फेरि बाइक साइक बिग्रियो भने चाहिँ तनाव छ फेरि, न यता जाने न उता जाने। यस्तो चाहिँ यो पानी जाने चाहिँ कति ठाउँमा बनाइदिएको रहेछ जङ्गल दायाँ बायाँको बिचमा। ओहो, सन्तु बहादुर पण्डित आएको भए मजा आउँथ्यो। सधैँ डुक राइड मात्रै गर्नुहुन्न, कहिले कहिले यस्तो राइड पनि गर्नु पऱ्यो। यहाँबाट ओहो धान सान बबाल लगाइरहेको छ ल। खोला हुने नजिकमा यहाँ पनि ठुलो बाबुको पनि जग्गा थियो भन्थ्यो पहिला, अब त्यो जग्गा अब कहाँ छन् के गरेर ल यस्तो सानो छ बाटो अनि कहाँ गाडी हिँड्छ यार। ऊ कहाँ भैँसी लिएर आएर बाटो भैँसी राइड। हो भैँसी डढायो त यार मरेर। ओहो
एकछिन माथि तान्नु लगाइदिनुहुन्छ, गाह्रो भयो।
ल आउनु आउनु ल, कहाँसम्म पुग्छ हेरौँ, कहाँसम्म तान्छ।
मैले ओह्रालो म
सिधा यसरी उनी बस्नु,
कसो सर?
यहाँनिर यहाँनिर टेक्नु, यहाँनिर यहाँनिर यहाँनिर, अँ त्यहाँनिर हो।
यहाँ हो, अडिनुहुन्छ त?
अँ ल चढ्नु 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 है, चढ्यौ नि?
हजुर
ल ल ल ल
सरलाई धन्यवाद होस्।
ल ठिकै छ।
मिटिङ बोल्न जान लाग्यो मिटिङमा?
हजुर ए हजुरहरूको
हजुर, आज सरकारको मिटिङ छ कि,
ए ए ए ठिकै छ।
अनि उकालो अलि माथि पुग्नु त गाह्रो भयो।
अँ कहाँसम्म पुग्नुपर्ने?
माथि रित्ता सरकार मिसका माथि सिरानमै।
ए फेरि मैले चिन्दिनँ, म त उहाँ तावरी हो, म चाहिँ म काठमाडौँदेखि
त्यही त। कहाँको त तपाईँ? ए अनि अहिले टाढै?
तावरी तावरी।
ए।
यो उकालो फेरि लास्टै ठाडो छ नि त, डबल रोड चाहिँ अलिकति गाह्रै पर्छ, बिच बिचमा ओर्लिनुपर्छ। यहाँ स्कुटरै गनाइसक्यो, ठुस ठुस भइसक्यो। डबल मोड त्यही माथि एकदम ठाडो छ क्या फेरि, फेरि पुरै ठाडो छैन कि, दुई चार ठाउँमा चाहिँ पुरै सुरेली खेले जस्तो ठाडो छ यो। सिङ्गल चाहिँ टेन्सन भएन। यो ठाउँमा चाहिँ मलाई खतरा लाग्छ यार। फेरि बाटो फेरि पानी परेर बिचमा रेसा रेसा बसेको छ। ऊ एडभेन्चर छ नि बाटो पनि फेरि, तर डबल रोड चाहिँ लान नसकिने रहेछ, उहाँ गर्छ। उयो माथि लगभग गाउँ देखिसकेको छ, अब अलिक मजाले कुदाउनु पऱ्यो यार। यहाँ एउटा साथीले यही ठाउँहरूलाई मकै चोरेर लाने भन्दै थियो, गाउँलेले कराइदिरहेको। अब यो बाटोमा खास गाडी नहिँड्ने भएर पुरा घाँसफुस भइसकेको छ, दायाँ मकै बारी। तर माथिको बाटो त्यस्तो छैन, यो चाहिँ सर्टकट भनेर चाहिँ म यता आएको, किनभने माथिबाट एक घन्टामा फरक पर्छ नि त माथि आउँदाखेरि है। कुन पहिला पहिला यहाँ हिँडेर गइन्थ्यो, गाह्रो छ नि मलाई। बल्थली के अरे ढुङ्गरको त्यहाँनिर हो, त्यहाँबाट चाहिँ के भन्छ बेतान चोक, ओ त्यहाँ डाँडानिरबाट त्यतितिर हो केटा हो, त्यता जान लाग्थ्यो केटाहरूले, अस्ति बिजोग बनाएछ नि। ए ल यस्तो छ, धेरै हाइटमा आइसक्यो। मेरो गाउँ चाहिँ लास्टै हाइटमा छ क्या। ओ त्यहाँनिर जुन यो पर एउटा सानो सानो घर थियो नि, हो त्यो चाहिँ ऊ नवबुद्ध मन्दिर हो कि त्यो चाहिँ। यो चाहिँ फुपूको घर भनेको। ल यहाँ त घरमा यो चाहिँ मेरो घर हो। ए पुरा गोठ बनाइदिएछ क्या हो। ओ खसी ससी हालेर रहेछ। यो चाहिँ गोठ, यो चाहिँ मेरो घर। तलपट्टिको चाहिँ ठुलो घर हो। है तल अर्को घर पनि बनाइसक्यो। एकछिन तलतिर जाउँ। ए यहाँ दाइले चाहिँ खसीलाई यहाँ के खसी हो कि बाख्रा हो, बाख्रालाई यहाँ हेर्दैछन्। यो चाहिँ घर।
अहिले सबै मकै मकै फल्ने बेला भएछ है। ए बवाल फलेछ त यार। खेतभरि मकै मकै टन्नै फलेर बसेको छ। कतिवटा छ बाख्रा यो? भैँसी पनि रहेछ त यार। भैँसी हेरे हेरे भयो त मलाई त। अनि कस्तो बुढो देखायो हौ, 2 वर्ष जेठो होला, मभन्दा नि बुढो देखाएको यार। ल यो मुठ कपाल नभएर बन्दुक हाल्ला भनेर तर्स्यो क्या। घर चाहिँ यो भूकम्पले हल्का चर्काएको थियो पहिला, अहिलेसम्म त्यस्तै छ। अब बनाएको छैन, अब बनाउनु पर्ने। ल केटा हो, मेरो गाउँघर चाहिँ यही हो, हेर। यो चाहिँ ठुलो बाउको घर अगाडिको हो, तल चाहिँ दाइको घर। यो चाहिँ सबै काफलको रुखहरू यिनीहरू। मकै चाहिँ बब्बाल फलेको रहेछ। ल भित्र यस्तो छ। पहिला पहिला चाहिँ यहाँनिर यो चुलोमा चाहिँ म चाहिँ मासु पकाएर खान्थेँ, बज्यैले खाना पकाउनुहुन्थ्यो। ओहो ल यस्तो छ, मजाले सुत्ने ठाउँ। यहाँबाट चाहिँ फेरि सनराइज हेर्न चाहिँ बबाल मजा आउँछ। के हो फेरि, ए यहाँ तलदेखि फेरि सनराइज हुन्छ, यहाँबाट चट्टै हेऱ्यो भने मजा आउँछ। गाउँघर देखिहाल्नुभयो। अब यहाँबाट भित्र छिरेर जानुपर्ने, भ्याउँछै भ्याउँदैन। ऊ त्यो डाँडाको अलिकति छेउसम्म क्या सबै लसुन रहेछ। यता चाहिँ भटासहरू दाइले मजाले स्याहार्नु भएको छ। अनि यो हो यहाँ पुरा यो मकैहरू यो सबै चाहिँ हाम्रै हो। लगभग यहाँदेखि उहाँ माथि अब अझै कता पनि छ अरे, ठुलो हाम्रो हो यो। अनि जे होस् यहाँ चाहिँ खेतीपातीहरू चाहिँ मजाले गर्दो रहेछ सत्तर सबै ठाउँतिर। अब हामी पछि एकछिनमा यो बाटो हुँदै जान्छौँ अरे, माथिबाट गयो भने फेरि अलि लङ्कट पर्छ। जे होस् धेरै पछि आएर रमाइलो लाग्यो पनि। आउन त 2 घन्टामा आइपुग्दो रहेछ, तर के भने कामै काम भन्यो, बहाना बनायो है, त्यही त हो नि। अब पछि पछि बिस्तारै बिस्तारै गाउँ आइरहनु पऱ्यो। ल यो चाहिँ भुग्देउ गाउँ हो। यहाँ चाहिँ यो सरकारी कार्यालयका कामहरू सबै हुन्छ। यो देख्नुभएको यो पहिला चाहिँ प्लस टू रे, गाउँमा +2 खोलेको धेरै राम्रो हो नि त। यो चाहिँ सरकारी कार्यालय रहेछ। तर यो सहरतिर भएको भए चाहिँ धेरै लामो लाइन लाग्थ्यो। म लगभग आएको यहाँ कति 15-20 मिनटमा चाहिँ काम सबै सक्यो। अब सायद खाली भएर नि होला, तर त्यस्तो गाह्रो भएन काम गर्नलाई। गाउँमा यो गाउँपालिकाको काम गर्न, जस्तै यो मम्मीको भत्ताको लागि अनि अर्को यो लाल पूर्जाको कर तिर्नलाई आएको थिएँ। तर काम चाहिँ लास्टै फास्ट भयो क्या, 5-10 मिनटमै तपाईँको ब्याट्टै बनाइदिइहाल्यो। यो हो नि त अनि सरकारी काम भनेको, गाउँमा जस्तो सहरतिर नि हुने नि। काठमाडौँतिर चाहिँ दिनदिनै पानी परेर यस्तो हैरान भइरहेको छ कि है, तर यहाँ यो ठाउँमा यो गाउँमा चाहिँ पानी नपरेको 6 दिन भयो अरे। यस्तो नि हुँदो रहेछ नि पानी पर्ने समयमा है, पानी परेको छैन अरे, 6 दिन भयो अरे। यस यहाँ अर्को मन्दिर पनि बनाइरहेको छ तल भाइहरूले, गाउँका भाइहरूले। ल ठाउँ फेरि यस्तो खतरा बवाल खतरनाक देखिरहेछ ल। अब चाहिँ खाजा खानुभयो यार, खानेकुराहरू खाएको छैन, बिहान चिया खाएर हिँडेको, अब चाहिँ चाउमिन बनाउला चाप त्यो खान्छु। अब दाइ पनि एक्लै भएर अब घरको टालो गर्ने कि खाना पकाउने होइन, त्यही हो। ल अहिले चाहिँ हामी यो होटलमा पाएको त पाइदियो हो।
के खाने त, के पनि नखाने?
कसले मार अब कटक्क गरे अब।
जता हेरे त्यतै मकै मकै छ यहाँ, पुरै मकैले भरि भराउँछ सब डाँडाहरू पर परसम्म पनि। अनि बाहुबली झरना भनेको चाहिँ यहाँबाट पछाडि रहेछ ल, दाइले भन्नुभएको। आधी हाम्रो काभ्रे पर्छ अरे, आधी उता बेथानचोक के अरे बेथानचोक गाउँपालिकामा पर्छ अरे क्या त्यो बाहुबली झरना चाहिँ यहाँनिर छ अरे ल। भनेपछि हाम्रै गाउँतिर पर्दछ बाहुबली झरना पनि। यहाँ पनि यो डाँडामा पनि टुरिस्टहरू आउँदो रहेछ, माथिबाट पुरा भ्यूहरू खिच्दो रहेछन् होइन। यो डाँडाबाट चाहिँ पुरै उतातिर धुलीखेल सब देख्छ अरे। यो हुँदा सुन्निलो हुँदै जाने यो बाटो सरर यताबाट। ए यो चाहिँ हाम्रो घरभन्दा माथि मन्दिर जाने बाटो हो, यो महाकाल मन्दिर भनिन्छ। दसैँमा चाहिँ एकदम भिड हुन्छ। यहाँ माथि देखिरहनु भएको छ एउटा, पहिला चाहिँ एउटा भित्ता जस्तो थियो, अहिले चाहिँ मन्दिरै बनाइदिएछ। हिँड्दा हिँड्दा गर्मी भएछ यार। महाकाल मन्दिरमा यहाँ अब भगवान्हरू टाढा टाढादेखि घुम्ने आउनु भए त हाम्रो गाउँ पनि विकास हुन्थ्यो होला। ए नयाँ र पुरानो रहेछ नि त यार मन्दिर त। यहाँ चाहिँ यो सिमेन्टीको रहेछ, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ पहिलाको पुरानो मन्दिर रहेछ ल यो सेतो। ए मन्दिरहरू चाहिँ बनाएको छ भनेपछि म गाउँ आएको चाहिँ नआएको चाहिँ धेरै भइसकेछ। आम्मा, यो चाहिँ खनेर खनेर बनाएको भर्याङ ल, यो चाहिँ बनाउँदै रहेछ यो मन्दिर चाहिँ। यो चाहिँ यहाँ दसैँमा चाहिँ खसी बोकाहरू पुरै काट्छ दसैँमाको दसैँ बेला। के के लेखा लेखा यार यहाँनिर। ए मन्दिर पनि सानो मन्दिर रहेछ नि त, महाकाल मन्दिर। उकालो हिँड्दा हिँड्दा लास्ट गर्मी भयो। जङ्गलको बिचमा बस्न नि छुट्टै मजा क्या है। पुरा किराहरू कराइरहेछ यार। आज फेरि पानी पनि परेन, बाइक चलाउन सजिलो भयो, नत्र पानी पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ कि। र यस्तो मजाको रिफ्रेस अक्सिजन, वाह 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 वाह, यस्तो मजा आइरहेछ यार मलाई त। ए आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु। अब कस्तो लाग्यो? अब नजिक अब रोडहरू बनायो भने चाहिँ गाउँ पनि अब यहाँ घुम्न आउनुलाई खासै टाइम छ होइन, मजाको चाहिँ। यहाँ बल्छा रिसोर्टबाट यहाँ हाइकिङ पनि आउँछन्, खैरीहरू पनि हाइकिङ आउँछ। तर घुम्नको लागि चाहिँ बेस्ट चाहिँ बेस्टै ठाउँ यो, मजाको छ। यहाँबाट गयो अब अझै यहाँ अलिकति एउटा चाहिँ एउटा के भन्छ होमस्टेहरू बनायो भने, यता बस्ने ठाउँ बनाएर एउटा घुम्ने ठाउँ हाइकिङ गर्ने ठाउँ बनायो भने चाहिँ यो ठाउँ चाहिँ अलि राम्रो हुनसक्छ। अब यी सब कुरा कसले बोलिदिने, त्यही हो। आजको लागि चाहिँ यति नै। धन्यवाद, नमस्ते। यति बेरसम्म हेरिदिनु भयो, नमस्कार।